यो यहाँनिर कति घोडाहरूले चाहिँ यस्तो चेपचापहरू धुनु दिँदैन है, पुरा मैला भएछ नि त। मुखहरू चाहिँ यस्तो नरम। अहिले पुसपास गरिदिँदैछु है। त्यसले यसरी डल्छ कि यसरी होइन, यसरी डल्लो मेल्किस। नमस्ते एभ्रिवान, अहिले चाहिँ म पुष्पाको है ब्रस गरिदिँदैछु। यसलाई चाहिँ मजाले ब्रस गरिदिँदैछु, किनभने हिजो चाहिँ यसलाई काममा चाहिँ लगेछ, तर ब्रसहरू चाहिँ एउटा पनि गरेन रहेछ। पुरा यहाँ चाहिँ पसिनाको छापहरू थियो क्या। अहिले चाहिँ ल्याएर म पुरा ब्रसहरू गरिदिँदैछु, किनभने अब अहिले हिलोमा लडीबडी पनि यिनीहरू खेल्दैन नि त, खेलाउनु पनि हुँदैन अहिले हिलोमा है। त्यो भएर चाहिँ बेलुका ल्याएर चाहिँ खास चाहिँ ब्रस गरिदिनु पर्ने, ब्रस चाहिँ गरेन रहेछ हिजो चाहिँ। हिजो चाहिँ म थिइनँ नि त, हिजो चाहिँ म सिलगढी जानेले गर्दाखेरि चाहिँ बिहानै 6 बजीतिर निस्किनेले गर्दाखेरि चाहिँ यो भएकोमा जानु पनि पाइनँ नि त हिजो। अनि त्यो भएर चाहिँ यहाँ छोडेर गएको थिएँ है। अनि यसलाई चाहिँ काममा चाहिँ लगेछ, यसको एउटा पनि ब्रसहरू चाहिँ गरेन रहेछ, किनभने अहिले अब चाहिँ यसलाई म मजाले ब्रसहरू गरिदिएर चाहिँ यसलाई नुहाइदिउँ भनेर सोचिरहेको छु है। अब चाहिँ नुहाइदिने यसलाई, केसहरू सबै नुहाइदिने, च्याप च्याप भइरहेको छ जिउ, किनभने अब एकदम सफा हुनु पऱ्यो नि त। यहाँ देखाउ त अलिकति उयो गरेर, यस्तो निस्किँदैछ है। योहरू सबै अब चाहिँ धोइदिने। अहिले चाहिँ पुष्पाले है चाना गाजर पनि खाइसकिसक्यो। अब चाहिँ यसलाई म मजाले नुहाइदिएर चाहिँ पुसपास गरेर चाहिँ फेरि अब डेलो हिँड्छ आज। अब आज चाहिँ फेरि मजाले वेदर पनि राम्रो भइरहेको छ है, त्यो भएर चाहिँ अब डेलो लिएर जानेछु, यसो राइड पनि गर्नेछु आज। यहाँ ब्रस गर्नु बहुत टाइम लागिसकेको छ कि यो ढाँडतिर पुरै पसिना आएको छ। अघि बिहान पनि मैले गरिदिन्छु गर्दै यता ढाँडतिर चाहिँ, र पनि अहिले फेरि पनि गर्दै कि बुङ बुङ यसरी उठ्दैछ। चलाएर मात्रै कहाँ हुन्छ, स्याहार्नु पनि पऱ्यो नि, चलाएर मात्रै हुँदैन नि। चलाउनु चाहिँ चलाएछ हिजो, तर स्याहार्नु चाहिँ स्याहारेन रहेछ। छैन एउटा ब्रसहरू छैन। आफूलाई जस्तो सोचेर चलाउनु पऱ्यो नि त यिनीहरूलाई पनि, न बोल्नु सक्छ यिनीहरू, बोल्नु ओर्नु सक्दैन नि त, त्यो भएर चाहिँ आफूले नै बुझेर गरिदिनुपर्छ क्या। हेर्नुहोस् त कस्तो निस्किँदैछ, अलिक नजिकबाट देखाउँ त, पुरै निस्किँदैछ। ल साथीभाइ, अब चाहिँ है ब्रस पनि गरिसक्नु आँटेँ। अनि अब चाहिँ तपाईँहरूलाई नुहाएको पनि म देखाउने छु है, हेर्दै गर्नुहोस् है। ल साथीभाइ, अहिले चाहिँ नुहाउनु पनि सुरु गरेँ मैले है। पहिला चाहिँ घोडाहरूलाई यहाँ खुट्टाबाट पानी हाल्नुपर्छ, हेर्नुहोस् है, चारटै खुट्टा भिजाउनुपर्छ, त्यहाँदेखि मात्रै जिउ भिजाउनुपर्छ है। मजाले यसरी खुट्टाबाट पानी हाल्नुपर्छ।
त्यो उता सिट भिज्छ है उता।
भिज्दैन। अब चाहिँ पहिला चाहिँ खुट्टा धोइदिनेछु है, त्यसको बादमा चाहिँ म जिउ नुहाउनेछु, जिउ धोइदिनेछु, हेर्दै गर्नुहोस् है। पुष्पा चाहिँ अहिले सन्चो मानिरहेको छ यसरी धोइदिँदाखेरि चाहिँ। हेर्नुहोस् है, स्याम्पू लगाएर धोए हुन्छ है। स्याम्पू चाहिँ प्रायः म यो लाउँछु है, यो स्याम्पू सनसिल्क। अनि घोडाहरूको चाहिँ पहिला सुरु चाहिँ यस्तो चाहिँ धुनुपर्छ है पहिला, आमामामा, यस्तो चाहिँ हिजो धुनु पाएन नि त, एकदमै विश्वास लागिरहेको छ क्या हिजो यसरी धुनु ओर्नु नपाउँदा चाहिँ। यहाँ चाहिँ पुरा यिनीहरूको मासु नरम हुन्छ नि त, त्यो भएर यहाँ चाहिँ घाउहरू पऱ्यो भने चाहिँ उयो हुन्छ नि त, इन्फेक्सन हुने डर हुन्छ नि त। मजाले धोइदिनुपर्छ यसरी चाहिँ।
यस्तोतिर चाहिँ पुरा बेलुका यिनीहरूको अस्तलमा बसेर गुमुतहरू अड्केको हुन्छ नि त, योहरू सबै निकाल्नुपर्छ। यसरी ढुङ्गाहरू पनि पसेको हुन्छ। यहाँ देखाउ त सायद, यहाँनिर ए सानो ढुङ्गा पसेको रहेछ, अलिक जुम गरेर देखाउ त। ए यो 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 यहाँनिर ढुङ्गा पसिरहेको छ नि त। अब यो चाहिँ यसरी निकालिदिनुपर्छ, सबै चटक्कैको निकाल्नुपर्छ है। अनि चाहिँ एक चाहिँ यो ब्रसले दलिदिनुपर्छ। अब सधैँ सधैँ त तपाईँहरूलाई देखाउनु मिल्दैन है, बेला बेला भिडियो गरिदिने हुँदा चाहिँ म तपाईँहरूलाई देखाउँछु है। प्रायः फेरि साहिल हुँदैन नि त भिडियो गर्ने। ल त हेर्दै गर्नुहोस् है, अब सबै खुट्टाहरू धोइसकेर म देखाउँछु। ल साथीभाइ, अहिले चाहिँ है पुष्पाको चाहिँ मैले खुट्टाहरू सबै धोइसकेर पनि अब जिउ धुनु लागेँ है। अब चाहिँ जिउहरू धोइदिँदैछु, लास्टमा चाहिँ पुच्छरहरू धोइदिन्छु है। अहिले चाहिँ जिउ धोइदिँदैछु मजाले, यसको पुरा मैला भएछ नि त। अनि यसको यहाँ चेपचेप पनि धोइदिनुपर्छ है। कति घोडाहरूले चाहिँ यस्तो चेपचापहरू धुनु दिँदैन है, याद गर्नुपर्छ। यिनीहरूलाई कुतकुतीहरू लाग्छ नि त, त्यो भएर चाहिँ लातहरू चलाउँछ। तर पुष्पालाई चाहिँ पुरा बानी गराइसकिसकेको छु क्या मैले, धोएर धोएर। अब स्याम्पू लगाइसकिसकेँ, अब चाहिँ ब्रस गरिदिन्छु। ब्रस चाहिँ कतिले यसरी दल्छ कि यसरी होइन, यसरी डल्लो यसरी यसरी घुमाउँदै गर्नुपर्छ ब्रस चाहिँ। यसरी उँधो र उँभो गऱ्यो भने चाहिँ यिनीहरूको मासु दुख्छ नि त। यसरी डल्लो पाराले यसरी गर्नुपर्छ है, मैला पनि मजाले निस्किन्छ। यहाँ साहिलले बिस्किट लिएर आएको, घुम्नु थाल्यो अहिले, पर्खै। ए यसलाई चाहिँ आज यो के अरे मेल्किस खाँदैछ यसले। ल साथीभाइ, अहिले चाहिँ है लास्ट यतापट्टि यो साइड थियो धुनु, अनि यो केस धुनु थियो है। अहिले केस धोइदिँदैछु, योहरू चाहिँ सबै धोइदियो, अब पखाल्नु छ है। अनि लास्टमा चाहिँ पुच्छर र मुख रहन्छ है। यो मुख धुने चाहिँ अलिक साह्रै छ, यो पुरा चल्छ नि त मुख धुँदा चाहिँ। अहिले चाहिँ कोपीको पत्ता खाँदैछ यसले, कराङ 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 यहाँ देखाउँदै आमा मिठोसँगले खाँदैछ। गायत्रीले कोपीको पत्ता दिइराख्यो नि त। यहाँ हेर कचेराहरू। अब भोलि चाहिँ केस बाँडिदिनुपर्छ, आज चाहिँ मजाले धुनुपर्छ। भोलि चाहिँ स्याटरडे चाहिँ यसको केस बटाइ हुन्छ, स्याटरडे र सन्डे चाहिँ। ल साथीभाइ, अहिले चाहिँ है पुष्पाको मुख धोइदिँदैछु। ए मुखहरू यस्तो नरम लुगाले धोइदिनुपर्छ। कतिले त ब्रसहरू जुसहरू दल्छ कि, त्यहाँदेखि घोडा नेक्स्ट टाइमदेखि मान्दै मान्दैन। ए यस्तो नरम लुगाहरूले गरिदिनुपर्छ।
अहिले चाहिँ साथीभाइ मैले चाहिँ पुष्पालाई नुहाएर पनि सकेँ। अनि अहिले चाहिँ केसहरू पुसिदिँदैछु। उतापट्टि चाहिँ पुसिसकेँ, अब चाहिँ यो केस पुसिदिनु छ है। अनि उयो पुच्छरहरू पुसिदिनु छ। पुच्छर चाहिँ अहिले होइन, पुच्छर चाहिँ एकछिनमा पुस्नेछु, अलिक पानी झरेर अहिले नुहाइदिएको नि त त्यो। अनि यो चाहिँ केस चाहिँ अघि नुहाइदिनुले गर्दाखेरि चाहिँ अहिले पुसपास गरिदिँदैछु है। मजाले यसरी पुसिदिनुपर्छ घोडाहरू नुहाएर, नभए चाहिँ यिनीहरूलाई पनि ज्वरो आउने डर हुन्छ नि त। चेपचाप मजाले पुसिदिनुपर्छ। ल त साथीभाइ, आजको भ्लग पनि मेरो यहीँसम्म है। लामो त हेरिदिनु हुन्न होला भनेर भन्नु मिल्दैन है, गाउँले दाजु जस्तो। अनि मेरो भ्लग पनि यहीँसम्म है, किनभने अब आज निकै लामो हुन्छ नि त भिडियो। अनि त्यो भएर चाहिँ आजको पुष्पालाई नुहाइदै गरेको चाहिँ यहीँसम्म। फेरि पनि नयाँ भ्लग लिएर आउनेछु है, हेर्दै गर्नुहोस् है।